Hello everyone, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel.
अहिले चाहिँ दिँदिनँ, अब यतिबाट त बनाउ नबनाऊ
It's me Anjala Rai. नयाँ भिडियो लिएर आइसकेको छु अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। म नि यहाँ एकदम सन्चै छु। अनि तपाईँहरूले हिजोदेखि नै हाल्नुभयो म कस्तो कन्डिसनमा हामी घर आइपुग्यौँ भनेर। अनि यो हात चाहिँ अलिक यहाँ चाहिँ अझै अलिअलि दुखिरहेको छ। अनि त्यही हो, यहाँ हेलो भनिदेऊ। अनि त्यही हो साथीहरू, अब आज के कसो गर्छ हामी अब तपाईँहरूलाई म देखाइ नै हाल्छु।
मेरो नक्कल पारेको
अनि स्किप नगरी हेरिदिनु होला आजको भिडियो। गाइस, हाम्रो ओमती आन्टीले चिया बनाइदिनु भयो बिहान बिहानै।
अब झिझो लाग्दैन, अलिक राम्रो राम्रो
अब चिया खानुपर्ने हुन्छ सुरुप सुरुप।
हाम्रो तल
कोमा र मेरो गन्थन भयो।
उसको टिभी चाहिँ बनाइरहेको थिएँ त।
कोमा मसँग हिजो बोल्नु भएन कि, अनि म नि नबोल्ने भनेको।
कोमा हिजो हामी ढिलो आइपुगेर टेन्सनमा हुनुहुन्थ्यो नि त, छोरी बुहारी नातिनीहरू कता हो नि भनेर।
गल ग ए
कोमालाई बोलाएको त मलाई त यसो पो फर्केर फर्किदिनु।
कोपाले तँलाई इग्नोर गरेको हेर त टाउको।
आए
नाइ, कोपाले त इग्नोर गर्नुहुन्न, कोमाले त यति गर्नुहुन्छ, इग्नोर यति गर्नुहुन्छ
धन्न मान्दैछ पो बुढाबुढी भएर यति भिडियो बनाउनु
मान्दिनँ।
यति।
कति झिझो लाग्छ,
साह्रो त नुचियोलाई भिडियो बेसी चाहिँ नबनाऊ, कोही कोही बेला राम्रो राम्रो अलिक म
हो र, हो र,
कति झिझो लाग्छ।
त्यति चाहिँ म बना हो त।
होइन होला।
यति त कोपा कोपा मान्दैछ, अरू त बाजे
झिझो लाग्छ,
ए त्यस्तो झिझो लाग्छ?
बज्यू मान्दैन।
झिझो लाग्छ म फेरि मलाई
हो र।
हामी जस्तो कहाँ उनीहरू कति झिझो हुन्छ के हुन्छ।
अबे हाम्रो कोमा त के को झिझो, मेरो आएर यहाँ फोटो खिच्दै त, मेरो भिडियो
हो त्यो भनेको
होइन,
गर्ने
बेला चाहिँ
भनेको बेला त ठिकै छ
त पो भन्नुहुन्छ।
हो त्यो बेला बेला चाहिँ गरिदिनु।
कि साह्रो बेसी
हाम्रो कान्छी आन्टी चाहिँ नकराउनु न,
मेरो आमालाई भिडियो बनाउँछस् तैँले?
साह्रो साह्रो नबनाऊ है नुचियोलाई।
नकराउनु न।
अनि कोही कोही बेला त कस्तोको बेला त मलाई अति मान्छेले के भन्छ नि हौ।
बनाउँदा त हुन्छ, तर पनि अब झिझो
हो र।
हो नै, म त्यो बुझ्छु नै।
हाम्रो कोमालाई कसले के भन्नुभयो त्यस्तो नभन्नु है।
होइन, अब म जति सम्झिन्थेँ
कति राम्री कति क्युट कोमा भनिरहेको हुन्छ,
कोमा र कोपाको लागि त कहिले नि त्यस्तो आउँदैन।
तर उयो के भन्छ
एउटा एउटा म कोही कोही बेला पर्दैन पर्दैन
गाइस, हाम्रो कोमा नयाँ टी सर्ट लगाएर यहाँ हेर्नु न, चिटिक्क भएर आउनु भएको छ।
पर्दैन पर्दैन पर्दैन।
यो टी सर्ट चाहिँ ओमती आन्टीले ल्याइदिनु भएको।
हेर्न कति राम्रो छ।
योभन्दा त हाम्रो कोमै हो।
नमस्ते
आमा हिरोइन।
नमस्ते। यसको नाम के हो थाहा छ?
कोमा यता हेरिदिनु न।
ओइ नमस्ते,
नमस्ते नमस्ते अरे हेर्नु कोमा।
ए नमस्ते नमस्ते न।
यसको नाम नमस्ते हो।
हजुर,
हाम्रो
हाम्रो कोमा चाहिँ यहाँ माम सब्जी उ गर्नु हुँदैछ। ओमती आन्टी र म चाहिँ अहिले दुई बोरा उकालोमा यस्तो घाममा सामान बोकेर आएको, कसरी आइपुग्यौँ होला ओमती आन्टी र म। आमा मेरो त यस्तो टाउको अझै ऊ हुँदैछ, खाँदैछ, दुखिरहेको छ कोमा।
ओइ मेरो त यो ढाड दुखेर मर्नु आँट्यो हौ।
अब चाहिँ लु भयो भयो भयो, लु भयो, पुग्यो पुग्यो पुग्यो।
हेर्नु गाइस, हाम्रो कोमा मलाई यस्तो भन्नुहुन्छ म भिडियो बनाउँदा।
हाम्रो परिवार
अनि आज चाहिँ यस्तो घाम लागिरहेको छ।
झन् त नाति पो लाग्दैछ र
आहा, मामा आन्टी मोटाउनु भएको छ अरे कोमा। आमै नि त हाम्रो कोमा नयाँ भेषमा सब्जी भुट्नु हुँदैछ।
नुन ढोङ्ग्रोले त नानी।
ख्वाइ ख्वाइ कोमाले नि हामी हरेक भिडियोमा भनिरहेकै हुन्छौँ, सिम्पल बनाउनु हुन्छ कि केही नहाली, तर यस्तो मिठो हुन्छ नि कोमाले बनाउनु भएको सब्जी।
आमाको हातकै मिठो भनेर थाहा छैन नि।
हौ आन्टी,
ल ल नाति नाति नि ल भाइ, ल ल
यो खास चाहिँ हाम्रो खास चाहिँ पर्भा आन्टी यहाँ हुनुपर्ने हो कि, तर ठिकै छ अब कोमाले नै
अनि नाति त म नाति, हामी पाहुना हो, तैँले पकाउनु पर्ने।
लाज पो
हेर कोमालाई पकाउनु लाएर।
ला पाहुना भन्नु त लाज पो, छि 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 छि।
कीर्तन घरि के भन्छ, अघि चाहिँ पाहुना भन्ने थियो आन्टीलाई, अनि अहिले चाहिँ काम।
अहिले चाहिँ
के बोलेको?
यो होइन होइन
के बोलेको?
होइन, यो
म हुनुपर्ने त यहाँ, त्यही त म हुनुपर्ने यहाँ।
होइन होइन होइन, कोमाको लागि त पाहुना होइन नि त पर्भा आन्टी।
म पाहुना नै हो।
जे भए पनि यो घरमा आएपछि पाहुना नै हो।
होइन होइन होइन, यस्तो कोमाले काम गर्नु भएको देख्दा त के को पाहुना, पाहुना न साहुना।
त्यसैको
आइ
युएसआले पो काम अराउँदा है भन्ने हुन्छ।
लु भयो भयो मेरो काम
के बोल्यो के बोल्यो।
गाइस, अनि यो पिरा हेर्नुहोस् न, यो पिरा चाहिँ हाम्रो मम्मीले मोटी देमाको लागि बुनिदिनु भएको। मोटी देमा चाहिँ सजाउनु मात्र अरे नि त, अनि त्यही भएर यहाँ चिटिक्कको सानो बुनिदिइराख्नु भएको चाहिँ।
सुन्न सुन्न सानो मलाई छाउनी। चाहिँ म स्किन केयर गर्नु लागेको। के पो भन्छ, अघि माम पकाएर माम खाएर जुठो भाँडाहरू गरेर अहिले चाहिँ अब रेडी हुनु लागेको, किनकि हाम्रो निरुता नाना उहाँ चर्च जानुहुन्छ नि त शनिबार शनिबार, अनि त्यही भएर आज शनिबार हो। अनि हामी उहाँ माथि हाम्रो चर्च लगेर जाने, अनि हाम्रो आन्टीहरू चाहिँ घुम्नु जानुहुने।
घुम्नु भन, पहिलेको ठाउँहरू घुम्नु जाने।
अनि त्यही हो साथीहरू। अनि यो तपाईँको स्किन ड्राई हो कि ओइली हो भन्दै सोधिरहनु भएको थियो होइन। मेरो स्किन चाहिँ ओइली छ, अनि यो जिभेडाको चाहिँ अल टाइप हो कि सबै स्किनलाई हुन्छ। अनि त्यही हो साथीहरू, मेरो स्किनमा चाहिँ पुरा राम्रै भइरहेको छ। तर यो यहाँ हेर्नु न आन्टी, यो टिकटिक तिलकोठी नि, तिलकोठी चाहिँ पुरा आएको छ मेरो अनुहारमा। यो तिलकोठी कसरी हटाउनु? गाइस अहिले चाहिँ हामी रेडी भइसकिसक्यौँ। मैले चाहिँ कुर्ता लगाएँ, म र निरुता नानाले चाहिँ कुर्ता लगायौँ होइन। अनि मैले थाहा पाएँ कि म कति मोटाएको रहेछु भनेर यो कुर्तादेखि। यो कुर्ता टाइट हुँदैछ, अरू बेला कस्तो खुल्ला हुन्थ्यो। अब निरुता नाना र म चाहिँ अगाडि जाँदै गर्छौँ, अनि आन्टीहरू चाहिँ पछि पछि आउनुहुन्छ, बिस्तारै आउनुहुन्छ।
तिमीहरू हिँड, हामी
अनि किनकि नानालाई ढिलो हुन्छ नि त, अनि त्यही भएर अब नाना र म चाहिँ हिँड्दै गर्छौँ।
के
ओके, एकछिनमा भेटौँ ल, बाई बाई। अहिले चाहिँ हामी चर्च बाहिर छौँ होइन, नाना चाहिँ भित्र हुनुहुन्छ। अनि फेरि कसै कसै त किन चर्च गएको यताउता भन्ने टाइपको हुन्छ नि त होइन। हामीले सबैलाई एउटै मान्नुपर्छ, त्यस्तो भेदभाव गर्नु हुँदैन है, सबै एउटै हो, हामी आखिर मान्छे नै त हो होइन। अनि त्यही भएर सबलाई एकै उमा यसरी लग्नुपर्छ, कोही यो यस्तो उस्तो भनेर त्यस्तो गर्नु एकदम नराम्रो काम हो। अनि आन्टीहरू चाहिँ टिकटक बनाउनु हुँदैछ होइन। अनि मेरो चाहिँ भिडियो अपलोड गरेको छैन नि त। अनि अब म चाहिँ युएसआलाई अब आन्टीहरू अनि युएसआ आउनु भएको छ, आएको छ नि त। अनि युएसआलाई म चाहिँ मेरो भिडियोहरू अपलोड गर्नु अब भनेर दिइपठाउँछु फोन। अनि अब चाहिँ म फोन चाहिँ यहाँ राख्दिनँ होला, अनि आन्टीहरूलाई नै दिइपठाउँछु। अनि अब निरुता नाना र म चाहिँ यहाँ सकेपछि मात्रै जान्छौँ, अलिक टाइम लाग्छ होला निरुता नाना र मलाई चाहिँ। अनि त्यही हो साथीहरू, अब एकैचोटि घरमा भेटौँ। हस् गाइस, अनि आजको मेरो आउटफिट चाहिँ यस्तो छ, कुर्ती लगाएर आएको। अघि नै भन्नु त भनेको थिएँ तर पुरै चाहिँ देखाएको थिइनँ। अनि तर यो सल चाहिँ निरुता नानाको कुर्ताको हो, मैले लगाउँदैछु। क्या कस्तो देखिरहेको छु कमेन्ट गर्नु होला। तर मेरो कान्छी आन्टीले त कस्तो राम्री देखेको छस् भन्नुहुँदै थियो।
ढाँटेको यसले
होइन,
राम्री रहेछस् हौ।
राम्री देखेको छु,
चप्पी
राम्री चब्बी केटी is love. ल
अनि त्यो पनि हाल्छस्?
त्यस्तो गर्नु। फोटो खिचेँ, भिडियो बनाएँ है। अब आन्टीहरू जानुहुन्छ, अनि म र निरुता नाना चाहिँ अब भरे मात्र झर्छौँ, मैले अघि भने नि होइन।
यो त साह्रै राम्रो नि।
अब भरे घरमा एकैचोटि भेटौँ ल, बाई बाई। सो गाइज, अहिले चाहिँ निरुता नाना र म घर आइपुग्यौँ। एङ्गस आऊ। आज त दिनभरि नै लाग्यो, अरू बेला चाहिँ 1:30 त्यस्तोतिर सक्थेछ। आज के नानाहरूको के पो थियो, फाल्टै खै उ त्यो थिएछ, अनि त्यही भएर हामीलाई ढिलो भयो। अनि अहिले हामी कति बज्यो, 4:14 भयो, घर आइपुगेको छौँ। अनि नानालाई कस्तो फिल भयो आज?
राम्रै भयो।
राम्रै भयो। अब अर्को शनिबार नै जानुपर्छ ल।
अब ओममाथि आन्टीले मिठो खाजा पकाइदिनुहुन्छ अनि हामी खाने। अनि आजको भिडियो चाहिँ लामो यताउता केही भएन, मलाई थाहा छ। अब त्यस्तै भयो नि हालिदिने हो। अब हुन्छ, अब यहाँदेखि उता भिडियोहरू के केहरू गर्दै लग्छु अनि के कस्तो हुन्छ म हाल्छु। गाइज यहाँ हेर्नु न, हाम्रो युएसआले के के हो के के गर्छ, मेरो फोटो भिडियो एडिट गरेर हेर्नु। ढोका लु भयो, कस्तो राम्रो फोटोलाई यस्तो बनाइदियो यसले, हेर्नु न। गाइज अनि हाम्रो कोमा र एङ्गसको यहाँ हेर्नु न, स्टार्ट गर्दा। ओ हे भगवान्, यो युएसआले चाहिँ के के नै गरी झार्छ हौ यहाँ हेर्नु न। यी छि छि छि, हाम्रो कोमा यहाँ। गाइज यहाँ हाम्रो कोमा चाहिँ सब्जी काट्दै हुनुहुन्छ। अनि यहाँ हाम्रो मोटी देमालाई पठाइदिनुको लागि सुँगुरको चारो नि रेडी रेडी।
मलाई के ल्याइदिनु भयो?
होइन, हामी कहाँ गएको हो र?
दोकान।
दोकान?
तर यसा नानाले भनेर
ए यो चाहिँ भोलि मोटी देमालाई पठाइदिने चारो। अनि अहिले चाहिँ यस्तो दामी वेदर भइरहेको छ, यस्तो दामी वेदर भइरहेको छ नि, हेर्न सक्नुहुन्छ। यी चिरिच्याट्टै, आया मेरो खुट्टा ठोक्यो। हेर्नुहोस् गाइज आजको वेदर। अनि यहाँ छु म, अब एन्जला राई माम सब्जी पकाउनुतिर लाग्छ, लुगा नफेरी म त यत्तिकै बस्छु। अब भोलि नुहाउँछु, लुगा धुन्छु।
कसरी यहाँ देखाएको बसिस् होइन, अनि कसरी धुइस्? यसरी धुए अरे।
निरुता नानालाई चाहिँ के भयो?
देख न,
गल्यो?
मलाई मात्र यहाँ मलाई मात्र कसरी घोप्टिस् अनि
आमन
भोक लाग्यो,
कसरी?
त्यस्तो साह्रो गलेको।
भोक पनि लाग्यो।
अब अर्को पालिदेखि चाहिँ यहाँ आएर यहाँ आउनुभयो भने खाजा बोकेर जानुपर्छ।
टोइलेट
अर्को शनिबार चाहिँ खाजा बोकेर जाउँ ल, यसो गर्नु न। सो गाइज यहाँ छ मेरो खाजा, अनि नानाको यहाँ छ खोर्सानीसँग।
तन्न उफ्री बस्न, टिका नै हल्लिँदैछ।
खानु मजाले खानु ल।
ल खान्छु।
अब हाम्रो घरमा त यस्तै हो खाजा, चाउचाउको। त्यो नि हाम्रो ओममती आन्टीले बनाइदिनु भयो, माया लागेर भन्नुहुँदैछ।
माया लागेर।
खानु खानु। ओहो, यतिको चाहिँ खानुपर्ने हुन्छ।
सँग
अनि यहाँ छु म। खाने एङ्गस?
हजुर नखाने।
खाने? खाने भए भन्नु है।
ल
ल
नखाने।
नखाने?
काँचो चाउचाउ मनपर्छ।
मोमो खाने? मोमो
खाने
हिजोको मोमो खाने?
खाने पट मोमो खाने।
के मोमो खाने अरे?
पट मोमो।
स्पेलिङ गर्दा स्पेलिङ
PRO
comedy गर्छ हौ हाम्रो एङ्गसले नि। पर्क मोमो खाने कि चिकन मोमो
दुईटै
कि इस्कुसको?
नखाने। इस्कुसको नखाने,
म त इस्कुस पो कम मिठो
सुँगुरको खाने।
हो। ल ल,
हामीले सेफाली बनाएर खुवाउनु न भन्नु।
हामीलाई सेफाली बनाएर खादी खुवाउनु न।
अनि मोमो पनि भन न
आलुको
आलुको।
त्यसको
अनि इस्कुसको होइन, अनि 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 पट बनाइदिनु।
स्पेलिङ गर्दा फेरि।
PRO।
Hello, हिजोको भिडियोमा आज कन्टिन्यू गर्दैछु, किनकि एक दिन लेट भिडियो भयो। अनि हिजो मैले नानासँग चर्च गएँ, अनि यताउता खासै भिडियो बनाउनु पाइनँ। अनि त्यही भएर आज र हिजो र आजको म यस्तो जोडेर हाल्नेवाला छु। अनि आज चाहिँ म बिहानदेखि बस्नु पाएको छैन होइन, बिहानदेखि बस्नु पाएको छैन। माम पकाएँ, यताउता गरेँ। अनि अहिले चाहिँ म फिलहाल लुगा धुँदैछु।
अनि मेरो गेसा बहिनी आएर भिडियो स्टार्ट गर्नु भन्दा उसले भन्यो, अनि म भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ हामी के खाने, निम्की सब्जी बनाएर खाने। त्यही हो।
I don't know what I feel anymore. अरे किन किन आफूले फिल गरेको किन केही थाहा नभएको?
हो खै कहाँ छ? I don't know. जा यो बिस्तार जा यो।
को देख्यो अरे सुन्नुभयो र?
हिजो त अनि साथीहरू म माथिदेखि आइपुगेँ होइन, अनि आइपुग्ने बित्तिकै मेरो दिमाग यस्तो खलबलियो साथीहरू, यस्तो खलबलियो। अब मैले भिडियोहरू चाहिँ यताउता अलिकति मात्रै गरेँ, अनि त्यहाँदेखि केही गरिनँ। अनि त्यही हो साथीहरू, एकछिनमा भेटौँला, पहिले लुगा धुम। मैले चाहिँ बल्ल बल्ल लुगा धोइसकेँ होइन। अब लुगा सुकाउने ठाउँ बेसी छैन, अब यहाँ अलिअलि गरेर चाहिँ सुकाउनुपर्छ। फेरि मलाई चाहिँ यो एकचोटि लगाएपछि धोइहाल्नु मन लाग्छ कि, त्यो राखिराख्नु मन लाग्दैन। मतलब अब कसै त एकचोटि लगाएको लुगा हतपति धुनुहुन्न नि त। अनि यो र म चाहिँ त्यस्तै छु। अनि तल प्रेमा प्रेमिकाले के भन्छ, तपाईँहरूको लुगा किन छिट्टो पुरानो हुन्छ थाहा छ, तपाईँहरू धुक्को धुकै गर्छ त्यही भएर भन्दै भनिरहेको हुन्छ।
जुत्ता पो त।
फेरि जुत्ता मडाइयो यताको खतरा हुन्छ नि त।
त म त अब अचेल त जुत्ता त
मैले पनि हेरेको थिएँ, आफै हाँस्दै थिएँ।
बाबुले
आयो आफै हाँस्दै थिएँ म।
चुरु चुरु कि
आएकोमा मलाई मेरो हात माग्न आउँछ अरे हो, यता हेरेर बोल्नु न।
दिपठा अब बुढी भइसक्यो।
जानु
जाओस् अब।
घर छ कि उयो बुढा घरमा गएर काम गरेर
जानु
तिमीहरूको लासलाई बिना जस्तो जस्तो माया आउँदा नि
होइन, साँच्ची पो त भन्नु न, आउँछ अरे के मेरो हात माग्नु।
के जति उ त्यो भिडियोमा जस्तो माग्नलाई कहिले आउँछ के भन्छ के टोले नि हो त्यसरी कथा न।
साँच्ची पो भनेको त हौ, कस्तो कुरा नबुझ्नु भएको कोमा?
म कोन बाबुले कम्ती यिनका माग
इग्नोर गरिदिए।
त्यो झन् टिकटकमा त्यो के गर्ने हो जस्तोले दि
ए
कोमा हौ, यता हेर्नु न।
यसले चाहिँ त्यसो भनेछ कि मलाई बिहे गर्नु खोज्दैछ है देख्ने लोरो छ कि
कोमाको टाउको दुख्दैछ होला।
कोमा हौ, यता हेर्नु न हौ।
कसले गर्दैछ हेरे देख्ने आउँदैछ मेन गरे
ए मेरो नातिनीलाई कल गर्छस्,
त्यो भिडियो कल नि साह्रो हाँस उठ्यो।
त्यो त कतिले अरूले पनि कति प्र्याङ्क गरेको थियो त त्यसमा त अरूहरूले
मेरो नातिनीलाई कल गर्छस् भन्नु लागेको।
अघि नै छेला यस्तो
मेरो नाति
कोपा पनि पो त नि, कोपा पनि। तर कोपाले त जानी जानी गरिदिनु भएको होला।
जानी जानी होइन त इत्रेको होइन
अरूले पनि प्र्याङ्क गरेको देखेको थियो त्यो त
मेन
कोमा त अबि अबि
टिकटकतिर। अबुई भनेको नि।
के जातिले।
अहिले चाहिँ यता उता काम गरेर आएको होइन। अनि म के भन्नु लागेको भन्नु न, तपाईँहरूलाई ह्याप्पी तिहार सबैजनालाई, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। हो मलाई डिस्टर्ब गरिहाल्नुहुन्छ, म के भन्दैछु पछाडिदेखि कुइ कुइ यो गाउँको मान्छेहरू छक्क परिरहेको होला। हाम्रो कोपा र कोमालाई सगुने बाउ सगुने बा अब आमा भन्नुहुन्छ नि त। अनि यो सगुने बाउ र सगुने आमाको घरमा हन के साह्रो हल्ला भन्दै के साह्रो हल्ला भन्दै ऊ गरिरहनु भएको होला क्या, मान्छेहरू नि त्यसरी सोचिरहनु भएको होला। यस्तो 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 मेलामा नि यस्तो हल्ला हुँदैन होला साथीहरू, मेलामा नि यति हल्ला हुँदैन होला जति हाम्रो घरमा आजकल हुँदैछ।
ए thank you देमा।
तर रमाइलो
तर फर्स्ट कुरा फर्स्ट हल्ला धेर हल्ला गर्ने भनेको सीतम राई।
नि भइरहेको छ के। त्यही हो साथीहरू, ह्याप्पी तिहार सबैजनालाई, राम्ररी मनाउनु होला।
ह्याप्पी तिहार।
अनि आज चाहिँ काग तिहार अरे है। अनि
यस सीतम स्काक उड्नु त कालो ब्ल्याक टी सर्ट लाउनु भएको रहेछ।
के पो भन्छ, अहिले चाहिँ अब म र ओममती आन्टी चाहिँ खाजातिर लाग्छौँ होइन। अनि निरुता नाना मम्मी युएसए चाहिँ घाँसमा जानुहुन्छ। अनि हाम्रो कान्छी आन्टी त के भन्नु, उहाँको यस्तो यस्तो गर्दै ढिक्क अरे क्या
त्यस्तो होइन, कोमासँग बस्नुहुन्छ हौ, कोमासँग
कोमासँगको आमा
कान्छी।
आमा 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 त्यसरी गर्दै ठिक्क।
हेर न उसलाई माया जेलियस हुँदैछ, जेलियस।
अचेल मलाई कोमाले माया गर्न थालेको, जेलस भएको। एक दुई दिन म गइहाल्छु।
लु भयो, म त्यस्तो चाहिँ हुँदिनँ ल।
कोमाले त इग्नोर पो गर्नुहुन्छ सीतामलाई त अझ।
हाम्रो कान्छी आन्टी अब सब्जी त्यो बसाइराखेर उहाँ त्यो हेर्दै बस्नुहुन्छ। अनि त्यही हो साथीहरू, अब चाहिँ काम यताउता छरेर हामी मिलेर गर्दैछौँ। अब खाजा बनाउनुतर्फतिर लागौँ। अनि आज हामी खाजामा के खानु लागेको? आलु निम्की, ए निम्की सब्जी, निम्की सब्जी खाने हो, निम्की।
आलु निम्की होइन।
सो गाइस, मैले चाहिँ यहाँ निम्की सब्जीको लागि सब्जी बसाइसकेको छु। हामी चाहिँ एकैचोटि यसरी कुकरमा सिटी लगाएर पकाउँछौँ। अब आन्टी बाहिर निम्की उ गर्नुहुँदैछ, अब म पोल्नु सघाउनु जानुपर्ने हुन्छ। ल, हामीले चाहिँ यहाँ तेल खराइसकेको छौँ, मिठो गरेर खानुपर्ने हुन्छ। अनि हेर्नु नै,
अब त्यो तिम्रो सुत्छ बुझ्नु
छोरो छोइ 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 पकाउनु पर्ने हुन्छ।
के के हो के।
लु हेर्नुहोस् साथीहरू, अब यस्तो यस्तो बनाएर खाइन्छ, त्यसै त फुट्दैन नि एन्जला राई। तर खाने हो, खाने हो, खानु त छोड्नुहुन्न जेसुकै हो। सरेका छि के बोलेको नि म?
कमल माइले फेरि चाहिँ सागको बिमार नानी
हातमा नि, हातमा नि।
आमा चाहिँ निकै खानु पर्ने।
नातिनी हुँदा के के खानु पाउनु हुँदो रहेछ, छोरीले पकाइदिँदैछ छ
छोरी
के के खाइएको छ।
छोरी पाहुना नि अगाडि न आमा, छोरी पाहुना नि अगाडि न आमा।
कसरी खानु पाउँदैछु
हो पाउनु हुँदैछ
यहाँ न छिटो।
नखाइ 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 बसिँदैन।
नातिनी। म
लु चुपचाप, लु चुपचाप,
आयो कोमालाई चाहिँ हामी यसरी जिस्काइबस्छौँ है।
लु चुपचाप,
अन्त हाम्रो कान्छी आन्टीले नि काम गर्दैन चाहिँ भनेको होइन, काम गर्नुहुन्छ, म तर जिस्काइबस्छु के कान्छी आन्टी र म त्यत्तिकै हो।
लु चुपचाप, लु चुपचाप, चुपचाप, चुपचाप चारा,
बस्नु हामी नि
वर्ष दिनमा आएको छोरीलाई के को काममा लाउनु नि आमा?
चुपचाप चारा न, हल्ला गरे,
चुपचाप
त्यो
हल्ला
चुपचाप
काकै त्यो काकै।
चुपचाप अरे
हल्ला गरे, ए चुपचाप चारा।
होइन, तर हामी के साह्रो नि
अँ हल्ला के
हल्लै हो।
गाउँै थर्किँदैछ।
फेरि सबैको स्वर कस्तो उयो छ नि त नि, चर्को चर्को।
पर डाँडादेखि त
मेरो त टाउकोहरू नै यस्तोहरू नै दुख्दै।
मलाई तल के भाइ घरि घरि डुल्नु जान्छ नि त, अनि कराउ।
यहाँ सब्जी अब निरुता नाना र यो त नखाने अरे,
दिनु हुँदैन।
हामी मात्रै।
कसले दुःख
ल गाइस, मेरो निम्कीको सब्जी चाहिँ हेर्नु न कस्तो भइरहेछ। फिर्के लाउनु पर्ने हुन्छ, फिरिक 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 फिरिक। यो टिकटक वालीहरू आज दिनभरि टिकटक बनायो। हो म त्यहाँतिर मेरो ढाड फुस्किन्जेल बस्दै।
हामी कति साह्रो अनि त यहाँ दिनु हुँदैन।
अब घरको ठुलोहरू भनेको तपाईँहरू नै हो।
हामी खासै खाँदिनँ हुँदैन।
तपाईँहरू खानु न, हामी त नखाने।
ल
आमामामा ल ल ल हेर्नु है, भिडियो बनाएँ ल
ल ल
नो।
खाँदै गरेको।
निम्की हेर्न सक्नुहुन्छ। यी यति भोलि आलु निम्की खानु नि पुग्छ जस्तो छ, हेर्न सक्नुहुन्छ। ओ म त्यहाँतिर म दिनभरि नै लाग्यो यो टिकटक वालीहरू यस्तो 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 टुइकीहरू दुखेर। यी नयन खाँदैछ, कस्तो भयो भन न। नयन मिठो छ? नाना र आन्टीको मेहनत हो, त्यहाँ मिठो छैन भन्ने होइन, खाने हो त्यहाँ मस्तले। कस्तो छ,
अब नबोल्नु त भयो।
कस्तो छ भन्नु न। मिठो मन पर्यो? अर्कोचोटि बनाउनु कि नबनाउनु?
जहिले
जहिले जहिले बनाउनु? ओ my God, कोमाले खतरा अर्डर दिनुभयो, जहिले बनाउनु रे। ओ my, यसो गरिदिनु न, वाउ गरिदिनु न।
घुँडा चाहिँ दुख्छ होला।
दुख्दैन दुख्दैन दुख्दैन, यसो गरिदिनु न, वाउ गरिदिनु न, गरिदिनु न, यसो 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 यसो।
ल गाइज, यहाँ हाम्रो कोपा खानु हुँदैछ। कोपा कस्तो भयो? राम्रो भयो? लु खानु, मजाले खानु। मिठो दाँतले हुँदैछ, भिज्दैछ नि त, मिठो। सबको मिठो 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 भन्नुभयो। अब म खाने। ल गाइज, अब यो चाहिँ मेरो हो।
झोल त दुईवटा छोड्नु।
सबले मिठो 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 भन्नुहुँदै थियो,
म त
मिठो भयो अरे।
दुईवटा छ।
सानो काले छ
आन्टी झोल, मम्मी,
झऱ्यो
मम्मी, सीता
अन्त सुनेन र।
अनङ नि अहिले वाइदिन भएको पाउनु।
ए
हाम्रो कान्छी आन्टीले नि मिठो भयो भन्नुहुँदैछ। अनि बनाउने मान्छेहरू हेर्नु न,
ए यहाँ को कोले नदिनु पर्ने
निरुता नाना र म त खाएको छुइनँ, अब हामी के खाजा खानु?
लाजै छि यो।
हामी त चटपटे बनाएर खाँदैछु।
अन्त।
चटपटे, यस्तै चटपटे।
चना मटर मात्रै खाँदैछु म। चना मटर।
तर अलैँची बारीमा उफ्रिनेहरूलाई चाहिँ दिनु नहुने थियो।
ओ मम्मीले अन्डा पकाइदिनु हुँदैछ, मम्मीले अन्डा पकाइदिनु हुँदैछ।
त्यही त मिठो भयो, मिठो। यो बनाउनु आन्टी र मलाई कति टाइम लाग्यो यहाँ हेर्नु, अहिले खानु 5 मिनटमा सखाप। सो गाइज, अहिले चाहिँ हामी खाजाहरू खाइसकेर है, खाजाहरू खाइसकेर भाँडा गरेर हेर्नु न, यो अघि आगोमा बसेको थिएँ, अनि सबै यो के पो भन्छ कोमा खरानीहरू सबै उडेर आएर टाउकोमा बसेछ, चाया जस्तो भइरहेको छ। अनि अहिले चाहिँ अब हामी सजी आन्टीहरूकोमा जानु लागेको, किनकि मेरो भाइटिकामा निम्तो गर्नु, भाइटिकाको निम्तो गर्नु जानु लागेको, किनकि अरू बेला त त्यहाँबाट मेरो 3 जना हुन्थ्यो, यसपालि त 1 जना मात्रै छ, किनकि 2 जना विदेश जानुभएको छ। अनि त्यही भएर अब दिसन भाइ मात्र छ नि त, अनि अब उसलाई निम्तो त पुऱ्याउनु जानु पर्यो।
ए दिछ।
त्यही भएर अब म जानु लागेको गाइज हो, म र निरुता नाना। सो गाइज, यहाँ छ तिन पानी अनि यहाँ फुल। अब यसरी जानुपर्ने हुन्छ। निरुता नानालाई म खतरा घुमाउँछु ल गाउँ।
घुमिसकेको अलरेडी पहिला पहिला नै त्यो घरमा मात्रै देख्छु नि।
कहिले हाउडामा घुमेको सक्नु भएको अरे निरुता नाना। ए यहाँ हुनुहुन्छ हाम्रो निरुता नाना। निरुता,
हजुर,
आज त हाम्रो मम्मी र निरुता नाना त
यो ढाड दुखिरहेको छ, हामीले घाँस काटेको
घाँस काट्नुभयो, घाँस काट्नु जानुभएको अरे कि।
हो। तर युएसआलाई बोक्दाखेरि नै दिन गयो, किनभने युएसआ
एक वर्ष पुग्ने घाँस काट्नु भएछ दुईजनाले। अब के गर्नु, दुईजना उस्तै उस्तै जानुभएको।
तिनजना गएको
ए यो यसा। ल गाइज, अब पर पुगेर भेटौँ होला। यो बाटो त कति देखाउनु तपाईँहरूलाई, वाक्क लाग्दो।
पहिरो देख्छ यहाँ।
गाइज, अहिले चाहिँ नाना र म फर्किँदैछौँ। अनि नानालाई भाइलाई म यस्तो रक्सी राखिदिएर ढोगेको फोटो ए भिडियो गरिदिनु है भनेको त नानाले त गरिदिनु भएन रहेछ पो। कस्तो रिसै उठ्दो। कुकुर मनपर्छ तपाईँलाई?
मनपर्छ।
हिजोकोले त कस्तो ठेल्दै थियो नि।
अन्त त तर सफा थियो त्यो, यो चाहिँ हेर न धुलै धुलो रहेछ।
के को सफा थियो, सफा थिएन। अहिले चाहिँ हामी टोर्के ग्राउन्डमा निस्केको छौँ। अब मङ्सिरमा मेला लाग्छ, आउनुहोस् ल तपाईँहरू नि। म भ्लगमा भन्छु कति कतिदेखि कतिसम्म के कस्तो भनेर म भन्छु तपाईँहरूलाई। हस्, नछोड न हात मेरो, के त्यस्तो छ नि एउटा नाना गीत कस्तो, भन्नु न हौ।
नछोड न हात मेरो चाहिँ छैन नि त हौ, छैन
छ छ, म पढेर तपाईँलाई सुनाउँछु। छ छ के त्यस्तो।
थाम न हात यो चाहिँ जस्तो लागेको छ मलाई।
यस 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 थामन हात मेरो खै के के के। ए गाइज, तपाईँहरूलाई नि म एउटा कुरा देखाउँछु ल। ऊ यहाँ माथिको नि यो यायोखा, यो हो हाम्रो टोड्केको यायोखा खिम, माङखिम भनौँ न होइन। अनि यो कतिको हो थाहा छ तपाईँहरूलाई? भन्नु नि लाज लाग्छ आफ्नो गाउँको यस्तो। कतिको हो थाहा छ तपाईँहरूलाई? 7,50,000को। अब के भन्नु म, हेत्तेरिका सरमै लाग्दो कुरा हो यो।
घर हो कि के हो यो?
यहाँ यो घर हो कि के हो भनेर सोध्नु हुँदैछ। नाना घरै हो त यो, के जस्तो देख्नुभयो?
मान्छे बस्दैन रहेछ नि।
पहिले यहाँ ऊ बस्नुहुन्थ्यो, कन्ने दिमाहरू बस्नुहुन्थ्यो कि तिनजना, अनि तिनजनै खस्नुभयो नि त।
ए अँ अँ
अनि यो चाहिँ एकदम उहाँहरूको टारबारी थियो क्या, ठुलो टारबारी। अनि उहाँहरूले दिनुभएको के यो ग्राउन्ड बनाउनु। अनि त्यही भएर यहाँ उहाँ अघि उहाँ उकालो आउँदा च्यान देख्नुभयो, ऊ तिनीहरू नै हो कुमारको।
अनि त्यो कन्ने दिमाहरू सबै खस्नुभयो। अब यो घर चाहिँ कस्तो हुन्छ?
यो यहाँको दिमाहरूले नि कति माया पो गर्नुहुन्थ्यो त मम्मी र मलाई। मम्मी खेताला आउनुहुन्थ्यो क्या यहाँ टारबारीमा सघाउनु, अनि घाँसहरू काट्दै लग भन्दै भन्नुहुन्थ्यो।
अनि फर्स्ट सेकेन्ड थर्ड हुँदै खस्नुभयो होला नि त।
होइन, पहिले कान्छी दिमा खस्नुभयो होला हौ। अनि त्यस्तै हो साथीहरू। हामी घर आइपुग्दा look who is here. Hello usual, यता हेर्दैन त हौ।
hello हेलो भयो
तँलाई त म राखेर मजाले सम्झाउनु पर्नेछ, मजाले सम्झाउनु पर्नेछ।
चुबे
तँलाई पर्खी, तँलाई पर्खी, तँलाई पर्खी।
चुबे चुप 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 भने चुप, बिल्कुल चुप।
तैँले चुप भनेर हुन्छ? तँलाई पर्खी। यो यसको यो हेर्नु त, यस्तो इनोसेन्ट फेस, तर पछाडिदेखि छ हौ।
के भयो कि अरे
मम्मी किन फोन कसलाई कल गर्ने?
भएन,
किन आएको त?
किन आएको? टिका लगाउन आएको।
म त लगाइदिनु त।
आफै ल्याउँछु आफै आउँछु ए ल्याउँछु भने
गुरुजन सबै आउनु भएर हौ, नराखे त्यहाँदेखि टिकाको भाग्दै म गइहाल्छ।
आमो गाइज लु हेरौँ है, यो एङ्गस कति काम गर्छ बिचरा।
के धेरै काम गर्छ, मलाई कति
आहा, यता हेर है, आमामामा, कति काम गरेको हाम्रो एङ्गसले।
छैन भने त म त
वाउ, हेर्नु न हौ।
कति राम्रो पो काम गर्छ
ओ यस्तो काम गर्ने छोरा त अनि कहाँ पाइन्छ हौ, पाइँदैन नि।
है। कहाँ पाइन्छ हौ, पाइँदैन।
आमामामा, चेन्ज गरी गरी लु,
पाइँदैन
पाइँदैन नि, पाइँदैन लु।
सकिसकेको।
सो गाइज, अब चाहिँ भिडियोको अन्तिमतिर आइपुग्यो है।
किन सेसे हुनुभएको? किन सेसे हुनुभएको?
अहिले ओमती आन्टी अनि मेरो कान्छी आन्टी हामी गर्दा एक्सर्साइज गरेको तिनजना।
शीत अन्त ढली नै गयो झन् झन्।
अनि त्यही हो साथीहरू, अब हिजो र आजको भिडियो कम्बाइन गरेर हाल्नु लागेको, अब के कस्तो भयो मलाई केही थाहा छैन होइन। अनि यसपालि भिडियो मात्रै गरिदिँदै उ गर्दैछ, के भयो कस्तो भयो मैले केही नै हेरेको छुइनँ। अनि त्यही हो साथीहरू, वान सेकेन्ड ह्याप्पी तिहार सबैजनालाई।
ह्याप्पी तिहार चिसो बियर।
ह्याप्पी तिहार चिसो बियर।
आछु
यो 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 आन्टी हो।
पिगी।
बाई बाई, भोलिको भिडियोमा भेटौँला। गाइज, अघि मैले भिडियो एन्ड गरिसकेको थिएँ होइन, तर मलाई यस्तो आउँछ भनेर थाहा थिएन। यस्तो आउँछ भनेर थाहा पाएको भए म भिडियो एन्ड गर्थिनँ। हेर्नुहोस्, हाम्रो लागि यस्तो राति राति मेहनत गर्नु हुँदैछ। कति दिन बाद यो बाटो खोलिँदैछ? 15 कति दिन जति भयो हौ? 15 16 दिन। कति दिन भयो होला। यहाँ हेर्न सक्नुहुन्छ यस्तो राति आएर बाटो खोलिदिनु हुँदैछ हाम्रो लागि। हजुरहरूलाई धेरै धेरै धन्यवाद सोनम अङ्कल, विनोद अङ्कल भन्दै।